र जिन्जीहरू जसको आन्दोलनको कारणबाट उहाँ प्रधानमन्त्री हुनुभयो, 2/3 मेजोरिटी, अलमोस्ट 2/3 मेजोरिटीको सरकारले 24 घन्टामा घुँडा टेक्यो। ती जिन्जीहरूले उठाएका मागहरू पुरा गर्नपट्टि लाग्नु पर्थ्यो हिम्मत गरेर। 2 महिना भइसक्यो अलङ टलङ गरेर चुनावपट्टि चाहिँ फोकस गर्दै हुनुहुन्छ। तर मलाई लाग्छ संसद चाहिँ बिउतिँदैन, किनभने त्यो बिउतिने बित्तिकै र तिनै मान्छे फेरि आउने बित्तिकै ती हिजोका जेन्जीहरू 10 गुणा आक्रामक भएर निक्लिन्छन्। त्यो कुरो उनीहरूले भनिसके, उनीहरूले भनिसके हामी तयार छौँ भनिसके, इभन घाइतेले भनिसके मेरो एउटा खुट्टो गयो अर्को खुट्टो दिन र ज्यानै दिन तयार छु, हाम्रा माग पुरा गराएर छोड्छौँ भनेर जिन्जीले भनिसके।
फेरि पनि ज्यान गुमाउन तयार हुन्छन् जेन्जीहरू।
त्यो भोइसै छ मसँग। भनेपछि संसद फेरि बिउतिने अनि तिनै पुराना मान्छे कि देउपा कि अब ओलीजीहरू लगायतका मान्छे त होला प्रधानमन्त्री हुने, फेरि उहाँहरूलाई नै हुने हो भने 23 गते मारिएका मान्छेहरूको के हुन्छ? 24 गतेको घटनामा अरबौँ खरबौँ क्षति भएको के हुन्छ? कुरो सिरियस छ यहाँ।
अनि यो